वीरगञ्जमा प्रहरी जवानको हत्या भएको छ। एकजना प्रहरीको मृत्यु भएपछि उनकै पत्नी पनि समातिएकी छिन्। वीरगञ्जमा एक प्रहरीको जवानको हत्या भएको छ। मृत्यु हुनेमा जिल्ला प्रहरी कार्यालय सप्तरीमा कार्यरत प्रहरी जवान 28 वर्षीय विकास चौरसिया रहेका छन्। जिल्ला प्रहरी कार्यालयको प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतका अनुसार वीरगञ्ज महानगरपालिका 9 मुराली स्थित फिरोज मियाको घरमा उनी गम्भीर घाइते अवस्थामा रहेको सूचना जिल्ला प्रहरी कार्यालयमा आइतबार साँझ 4:40 आएको थियो। प्रहरी टोली तत्काल त्यहाँ पुग्दा चौरसियाको शरीरमा विभिन्न भागमा धारिलो हतियारले प्रयोग गरी अत्याधिक रक्तस्राव भई गम्भीर घाइते अवस्थामा फेला परेका थिए। उनीलाई तत्कालै उपचारार्थ नारायणी अस्पताल लगिएको थियो। चिकित्सकले भने मृत घोषणा गरेका थिए। प्रहरीले घटनामा संलग्न रहेको आशंका तत्कालै 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रौतहटका 26 वर्षीय सन्तोष शाह र उनकी पत्नी 24 वर्षीय सोनी शाह रहेका छन्। त्यसैगरी बाराका 19 वर्षीय विशाल शाह र भारतीय नागरिक 19 वर्षीय कन्हैया कुमार रहेका छन्। घटनाकै अनुसार कसरी भयो भन्ने अनुसन्धान भइरहेको डीएसपी बस्नेतले जानकारी दिएका छन्। पर्सा कालिकामाई गाउँपालिका 1 घर भएका प्रहरी जवान चौरसिया वीरगञ्जको मुरलीमै डेरा गर्दै बस्दै आएका थिए। उनी 10 दिनको बिदाले वीरगञ्ज गएका भनेर डीएसपीले जानकारी दिएका छन्।